सबैजनालाई नमस्कार है। र आज 3 अप्रेल 2022 को दिन है, यो हरिमोहन हलमा एउटा सानो सभा हामीले डाक्नु सक्यौँ है। र विशेष गरी मेरो परिचय दिँदाखेरि म भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा सदर 4 समष्टि युवा शक्ति अध्यक्ष, साथसाथै वार्ड नम्बर 17 अहिले भारप्राप्त काउन्सिलर है। र विशेष आज हामी मिडियामा आउनु हाम्रो मूल उद्देश्य आज फेरि किन थियो भन्दाखेरि चाहिँ विगतको दिनमा इलेक्सन भए पश्चात हाम्रो यता भाइहरू हुनुहुन्थ्यो, यहाँ लुइस जुब्लीको भाइहरू, माथि स्टेसनको भाइहरू है, उहाँहरू एकदम राम्रो प्रतिनिधि गर्ने भाइहरू थियो। र त्यस ताक नै हाम्रो कतिवटा बातचित भएको थियो कि जसले जिते तापनि भोलिको दिनमा आएर एउटा मञ्चमा आएर हामी सँगै मिलेर काम गर्ने एउटा प्रणबद्ध पनि थियौँ हामी है। र आज हामी मिडियालाई के जनाउन चाहन्छौँ भन्दाखेरि आज 3 अप्रेलको दिन है, 2022 को दिन आज एउटा सानो सभा डाकियो। र यस सभा डाकिएको मूल उद्देश्य चाहिँ के थियो भन्दाखेरि चाहिँ हाम्रो एउटा सानो एउटा यो सङ्गठन बनिएको छ है। र आज लुइस जुब्ली र स्टेसनको भेग मिलाएर चाहिँ एउटा सङ्गठन बनेको, दरिलो सङ्गठन बनेको छ। र यस सङ्गठनको चाहिँ प्रेसिडेन्ट हाम्रो समीर भाइ हुनुहुन्छ। त्यसरी नै यस सङ्गठनको सेक्रेटरी, आजको सेक्रेटरी चाहिँ सन्दीप भाइ हुनुहुन्छ। त्यसरी नै यो सङ्गठन चाहिँ एउटा दरिलो सङ्गठन, लगभग 40-50 जनाको एउटा सङ्गठन भएको छ। र यो सङ्गठनले चाहिँ भोलिको दिनमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई चाहिँ एकदम थप बल पुर्याउने छ भन्दै मेरो यो सानो शब्द यहीँ शेष गर्दछु। धन्यवाद।
नमस्ते, म समीर राई। आज हाम्रो यहाँ लुइस जुब्ली अनि स्टेसनका प्रशाखा हामीले यहाँ गठन गरेको थियौँ र त्यसमा चाहिँ हामीले अझ यहाँ प्रेसिडेन्ट, सेक्रेटरी, भाइस प्रेसिडेन्टहरू छानेर राखेको छौँ। यहाँ हुनुहुन्छ हो। अन्त विशेष हामी चाहिँ आज हाम्रो अस्ति हालैमा म्युनिसिपालिटी भोटमा चाहिँ हामीले हाम्रो युथ र हाम्रो यो लुइस जुब्ली र स्टेसनका मिलेर केटाहरू सबैजना मिलेर चाहिँ एउटा इन्डिपेन्डेन्ट क्यान्डिडेट उठाएको थियो। र त्यसमा चाहिँ हामीले हाम्रो भारतीय गोर्खा प्रजातन्त्री मोर्चालाई चाहिँ हामीले एउटा बाचा गरेको थियौँ कि तपाईँहरूले जित्यौँ या हामीले जित्यौँ हार्यौँ, लास्टमा चाहिँ हामी एकजुट मिलेर काम गर्छौँ भनेर हामीले एउटा बाचा गरेको थियो। र त्यसैले हामी त्यो इलेक्सनमा चाहिँ हारेर र हाम्रो यहाँ नितेश दाले जित्नुभयो त्यसमा। र त्यसैले नितेश दा फेरि हाम्रोमा आएर हामीसँग मिलेर काम गरौँ भनेर हामी फेरि हाम्रो युवा, हाम्रो जति पनि यहाँ युथका केटाहरू छ, हाम्रो इन्डिपेन्डेन्ट उठाउने केटाहरू सबैजना मिलेर चाहिँ अबदेखि उपरान्त चाहिँ हामी भारतीय गोर्खा प्रजातन्त्री मोर्चालाई चाहिँ सघाउनेछौँ।